नमस्कार हजुरहरू सम्पूर्णमा, तपाईहरुलाई नेप्से मार्केट युट्युब च्यानलमा स्वागत छ। आज दुईवटा टपिकमा म बढी बेस्ट हुन्छु हैन। धेरै साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ ब्रोकर कसरी आफ्नो नजिककोलाई लिने कि कुन ब्रोकर लिने अथवा कुन ब्रोकरमा खाता खोल्ने भनेर धेरै साथीहरूले जिज्ञासा गर्नुहुन्छ। अनि अर्को जिज्ञासा के छ भन्दाखेरि चाहिँ बाबु नानीहरूको चाहिँ ब्रोकर एकाउन्ट कसरी खोल्ने हैन, बाबु नानीहरूको ब्रोकर एकाउन्ट खोल्न कसरी सकिन्छ, त्यो आइडिया के हो त्यो पनि बताइदिन पर्यो भनेर धेरै साथीहरूले जिज्ञासा राख्नुभयो। म सबैलाई रिप्लाई गर्न सकिनँ, त्यसले गर्दाखेरि चाहिँ म भिडियोमै समेट्ने प्रयास गरेको छु। त्यसै गरी एउटा चाहिँ के कस्तो हुन्छ भन्दा बाबु नानीहरू कि हामीले टिएमएस खोल्छौँ, किनबेच गरिदिन्छौँ होइन, तर अन्तिममा 18 वर्ष पुग्ने बेलामा फाइन लागेको पनि धेरैचोटि धेरै साथीहरूलाई यता कमाएको सबै 20% फाइन चाहिँ ब्रोकरले हानेको धेरै रेकर्ड छन्। त्यसबाट कसरी जोगिने होइन, यदि लाइनै हाल्यो भने पनि 20% फाइन नतिरिकन कसरी उम्किन सकिन्छ अथवा कसरी त्यो ट्रान्जेक्सन सेटलमेन्ट गर्ने, त्यसको बारेमा पनि आज चर्चा परिचर्चा गर्नेछौँ है त। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किन भन्दा आगामी दिनमा पनि हामीहरूले सेयर मार्केट रिलेटेड ब्रोकर, त्यसै गरी फ्लोर सिट होइन, त्यसै गरी फाइनेन्सियल इन्भेस्टमेन्टका बारेमा पनि हामीहरूले भिडियो बनाइरहेको छौँ। त्यसैले गर्दा पनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकन पनि क्लिक गर्न सक्नुहुन्छ, किन भन्दाखेरि चाहिँ हामीले अपलोड गरेका भिडियोहरू अरूले भन्दा छिटो देख्न र सुन्न सक्नुहुन्छ है त। हुन्छ, आउनुहोस् लागौँ स्क्रिनतर्फ। म यो टिएमएसको चाहिँ म 04 एकाउन्टबाट चाहिँ तपाईँहरूलाई पहिला ब्रोकर आइडी बनाउन सिकाएको थिएँ केही समय अगाडि होइन। धेरै साथीहरूले बनाउनु पनि भयो, कति साथीहरूले बुझ्नु भएन, म म्यासेजमा बुझाएर म बुझाउने प्रयास पनि गरेँ होइन। त्यो थियो 04 नम्बर ब्रोकरबाट मैले बनाएको थिएँ, सहजै तरिकाले बनाएको थिएँ है त। त्यो ब्रोकर एकाउन्ट बनाउँदाखेरि चाहिँ तपाईँहरूले भर्सक आफ्नो घर वरिपरि अथवा 2-4 किलोमिटर वरिपरि अथवा अफिस भिजिट गर्न सक्नुहुन्छ भने त्यहीँ गएर खोल्दा राम्रो होइन। तपाईँ बाहिर विदेशतिर हुनुहुन्छ अथवा घरमा घरका सदस्यको बनाइदिनु पर्ने, अथवा तपाईँ टाढा हुनुहुन्छ आफ्नै बनाउनु पर्ने, विदेशमा हुनुहुन्छ आफ्नै बनाउनु पर्ने होइन। त्यस्तो भयो भने चाहिँ तपाईँहरूले 4 नम्बर ब्रोकरलाई चुज गर्न सक्नुहुन्छ, किन भन्दा यसमा एकदमै सजिलै एकाउन्ट बन्छ होइन। त्यसैले गर्दाखेरि तपाईँहरूले यस्तो खालको ब्रोकरलाई तपाईँहरूले चुज गर्न सक्नुहुन्छ है त। धेरै साथीहरूको जिज्ञासा के छ भन्दाखेरि चाहिँ ब्रोकर एकाउन्ट त बनाइयो तर बाबु नानीहरूको चाहिँ कसरी बनाउने भन्ने रहेको छ। र ब्रोकर एकाउन्ट नबनाएका साथीहरूलाई म मोटामोटी सिकाउँछु पनि होइन। तपाईँले क्लाइन्ट टाइपमा इन्डिभिजुअल चुज गरिदिनुहोस्, मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर, घरका सदस्यको मोबाइल नम्बर कसैको हालिदिनुहोस् जुनबाट खोल्ने हो होइन। ब्रान्च काठमाडौँ नै चुज गरिदिनु होला र आफ्नो इमेल एड्रेसलाई यहाँ हालेर प्यान नम्बर छ भने प्यान नम्बर हालिदिनुहोस्, इमेल आइडी छ भने इमेल आइडीलाई हालेर नेक्स्ट गरिदिनुहोस्। त्यसै गरी तपाईँले यहाँ आफ्नो फर्स्ट नेम हानिदिनुहोस् होइन, सेकेन्ड नेम यो मिडल नेम छ भने बहादुर प्रसाद कुमारी जस्ता यस्ता कुराहरू यहाँ हानिदिनुहोस्, थर हानिदिनुहोस् यहाँ। त्यसै गरी आफ्नो लिङ्ग के हो, मेल फिमेल के हो त्यो हानिदिनुहोस् होइन। त्यसै गरी आफ्नो बर्थडे अथवा जन्ममितिलाई यहाँ चुज गरिदिनुहोस्, यता गर्नु भने यता अटोमेटिक आउँछ। त्यसरी आफ्ना बुवाको नाम यहाँ हानिदिनुहोस्, म आमाको नाम यहाँ हानिदिनुहोस्। तपाईँले बाबु नानीको बनाउँदै हुनुहुन्छ, छोराछोरीको बनाउँदै हुनुहुन्छ भने आफ्नो हान्नु होला, त बाबु नानीको चाहिँ बाबुआमा भनेको तपाईँ हुनुभयो भनेपछि तपाईँको नाम हानिदिनु पर्ने हुन्छ केटाकेटीको बनाउँदै हुनुहुन्छ भने है त। त्यसै गरी यहाँ आफ्नो आमाको नाम हानिदिनुहोस् जसको बनाउने हो। अनि यहाँ आयो मेन इम्पोर्टेन्ट भनेको तपाईँ एनआरएन हो भनेको छ, एनआरएन हो भने यसमा लगाइदिनुहोस्, होइन भने नोमा लगाइदिनुहोस् होइन। तपाईँ माइनर हो भनेर सोधेको छ, हो यसलाई चाहिँ तपाईँले चुज गर्नु पऱ्यो। केटाकेटीको बनाउने हो भने यसमा चुज गरिदिनु पऱ्यो होइन, होइन केटाकेटीको बनाउने हो तपाईँले भनेपछि यहाँ बर्थडे सर्टिफिकेट पनि मागिसक्यो यहाँ हेर्नुहोस् है त। र होइन भने चाहिँ नोमा क्लिक गरिदिनु भयो भने नागरिकता नम्बर मागो होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यहाँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि केटाकेटीको भने चाहिँ माइनरमा यास गरिदिन सक्नुहुन्छ है त। म माइनरकैबाट आज सिकाउन जाँदैछु होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यहाँ जन्मदर्तामा रहेको चाहिँ नम्बर हुन्छ, जन्मदर्ता नम्बर, त्यो यहाँ के हानिदिनु होला होइन। तपाईँको जन्मदर्ता कहाँबाट इस्यु भएको हो त बाबुको, त्यहाँ क्लिक गरिदिनु होला होइन। त्यसै गरी त्यो ऊ चाहिँ सर्टिफिकेट, बर्थ सर्टिफिकेटको चाहिँ डेट यहाँ हानिदिन सक्नुहुन्छ होइन। त्यसै गरी गार्जेनको नाम यहाँ हानिदिन सक्नुहुन्छ। तपाईँले बुवाले अथवा आमाले कसले बनाउँदै हुनुहुन्छ गार्जेनको नाम, टेलिफोन नम्बरहरू यहाँ यो रेड छन्, यो स्टार होइन, यसमा चाहिँ मेन्सन गरिदिनु होला र आफ्नो इमेल एड्रेस पनि यहाँ हानिदिनु होला। यो रातो लागेको सबै भर्नुपर्ने हुन्छ है त। त्यसै गरी फाइनेन्सियल डिटेल के छ होइन, यो अप टु 5 लाख राख्दा पनि हुन्छ, तपाईँहरूले आफ्नो इच्छाले कति छ त्यही अनुसार राखिदिनु होला। चाहिँ गार्जेन कुनै केहीमा कम्पनीमा इन्भेस्टमेन्ट गरेको छ कि छैन भनेको छ, छ भने यस, छैन भने नो गरेर राखिदिन सक्नुहुन्छ होइन। त्यसै गरी एड्रेसको बारेमा कुराकानी गरेको छ, तपाईँ पर्मानेन्ट एड्रेस कहाँ हो, यहाँ आफ्नो एड्रेसलाई चुज गरेर अहिले पनि बस्ने पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस एउटै हो भने चाहिँ सेम गरिदिँदा भयो, होइन भने एड गरेर टेम्पोररी एड्रेसलाई पनि यहाँ आफ्नो फिलअप गर्न सक्नुहुन्छ र नेक्स्ट गरिदिनुहुन्छ होइन। त्यसै गरी आफ्नो ब्याङ्कको एकाउन्ट नम्बरलाई यहाँ चुज गरिदिनु पर्ने हुन्छ होइन। आफ्नो ब्याङ्क कुन ब्याङ्कमा खाता छ त्यसमा चुज गरिदिनु होला। बाबु नानीको, फेरि बाबु नानीको बनाउँदै हुनुहुन्छ भने ब्रान्च कुन हो, एकाउन्ट टाइप कुन हो। तपाईँ यहाँ धेरै साथीहरू झुकिनुहुन्छ, तपाईँ प्रायः साथीहरूको चाहिँ सेभिङ एकाउन्ट हुन्छ है त। यो करेन्ट भनेको चाहिँ अरू एकाउन्ट हुन्, यो सेटलमेन्ट कोलेट्रलवाला तपाईँहरूको एकाउन्ट कुनै पनि होइन है त। तपाईँले आफ्नो इन्डिभिजुअली बनाउने भएपछि यहाँ चाहिँ सेभिङ एकाउन्ट नै हुन्छ र एकाउन्ट नम्बर यहाँ जस्ताको तस्तै हेरेर हालिदिनु होला होइन। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। त्यसै गरी यहाँ बिओआइडीमा चाहिँ डिम्याट नम्बर ल्याएर हानिदिनु होला र नेक्स्ट गरिदिनु होला होइन। यिनी सबै हाई के अरे sorry are you a politician or high ranking official भनेको चाहिँ यिनी सबै नो गरिदिँदा पनि हुन्छ र यसलाई नेक्स्ट गरिदिनु होला। र यहाँ डकुमेन्टमा आयो होइन, यहाँ डकुमेन्ट हालिदिन सक्नुहुन्छ। पहिला एउटा बाबु नानीको डकुमेन्ट हालिदिनुहोस् होइन, एउटा कुनै चुज गर्नुहोस्, त्यसपछि प्लसमा गएर आफ्नो पनि हालिदिनुहोस्। त्यसै गरी सिटिजनसिप मागेको छ होइन, सिटिजनसिप सर्टिफिकेटमा आफ्नो पनि हालिदिनुहोस्, बाबु नानीको जन्मदर्ता पनि हालिदिनुहोस् होइन। त्यसै गरी सेल्फी भनेको छ, सेल्फी विथ ओरिजिनल सिटिजनसिप भनेको छ, त्यो आफ्नो हालिदिनुहोस्। त्यसै गरी ब्याङ्कको चाहिँ चेकको अथवा कुनै पनि तपाईँको जस्तै मोबाइल ब्याङ्किङ छ भने मोबाइल ब्याङ्किङको एकदमै पुष्टि हुने गरेर ब्याङ्कको चाहिँ यहाँ हालिदिनुहोस् र सिग्नेचर गरेर आफ्नो बाबु नानीको होइन आफ्नो चाहिँ सिग्नेचर गरेर यहाँ अपलोड गरिदिनुहोस् र यसलाई नेक्स्ट गरिदिनुहोस्। र यसलाई गर्नुभयो भने तपाईँले लास्टमा गएर सबमिट गर्न सक्नुहुन्छ है त। त्यसरी तपाईँको ब्रोकर एकाउन्ट बन्छ। र अर्को दोस्रो टपिक हो, तपाईँले छोरो 18 वर्ष 17 वर्ष पुगेर 18 वर्ष पुग्यो, तपाईँले किनबेच गरिरहनु भयो होइन। किनबेच गरिरहिसके पछाडि अन्तिममा के हुन्छ भन्दा एक दिन तपाईँ ठ्याक्क त्यो 18 वर्ष पुगेको तपाईँलाई याद हुन्न, त्यो 18 वर्ष पुगेका 1-2 महिनापछि पनि टिएमएस त बन्द हुन्न होइन। ठ्याक्क उता मेरो सेयरबाट चाहिँ बन्द भएको हुन्छ, त्यो ट्रान्जेक्सन गर्न मिल्दैन, यताबाट तपाईँले ठ्याक्क बेचिदिनुहुन्छ अनि अर्को दिन सेयर हालिदिनु भएन भने त फेरि ब्रोकरले 20% चाहिँ तपाईँलाई फाइन हान्छ होइन। त्यो फाइन चाहिँ हान्नभन्दा पहिला तपाईँले भर्सक रिन्यू गर्नुहोस् होइन। यदि झुक्किएर कथम कदाचित झुक्किएरै तपाईँले बेच्नुभयो भने के गर्न सक्नुहुन्छ त भन्दा क्यापिटललाई फोन गरेर म यो सेयर ट्रान्सफर गरिदिन्छु, म यस्तो यस्तो समस्या परेँ होइन, र मलाई यो सेयर ट्रान्सफर गरिदिँदैछु, त्यसैले गर्दाखेरि तपाईँले मेरो चाहिँ यो सेयरलाई अनलक गरिदिनु पऱ्यो भनेर तपाईँले बरु क्यापिटललाई भन्नुभयो भने क्यापिटलले अनलक गरिदिन्छ आधा घन्टाको लागि। त्यो बेलामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ सेयरलाई चाहिँ EDIS गर्न सक्नुहुन्छ मेरो सेयरको थ्रु। यति गर्नुभयो भने तपाईँलाई 20% लाग्दैन, नत्र ट्रान्सफर भएन भोलि हुन्छ कि पर्सि हुन्छ कि भनेर कुर्नुभयो भने त्यो हुँदै हुन्न, अनि 20% फाइन चाहिँ जरिवाना चाहिँ ब्रोकरले हान्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो बाबु नानी 18 वर्ष पुग्दैछ भनी यकिन गर्नु होला र पुगिसके पछाडि पनि तपाईँको ट्रान्सफर भएन भने क्यापिटललाई तुरुन्त फोन गरेर, ब्याङ्कलाई होइन फोन गर्ने, क्यापिटललाई हो होइन, कुन क्यापिटलबाट खोल्नु भएको छ त्यो क्यापिटललाई फोन गरेर तपाईँले अनलक गर्न लगाएर एकाउन्टलाई त्यो लक भएर बसेको हुन्छ होइन, त्यो अनलक गरेर तपाईँले सेयर ट्रान्सफर गरिदिन पनि सक्नुहुन्छ है त। यसरी नै तपाईँले ब्रोकर सम्बन्धी अथवा केही तपाईँलाई जिज्ञासा भयो भने म अझ एउटा जिज्ञासामा जोड्न चाहेँ होइन, तपाईँले कस्तो ठाउँमा कस्तो कस्तो ब्रोकरमा खोल्ने भनेर भन्नुहुन्छ भन्दा तपाईँको घरबाट जुन नजिक ब्रोकर छ त्यसमा खोल्दा एकदमै राम्रो। भोलि केही समस्या भयो यताउति भयो भने पनि तपाईँ के हुनसक्छ त भन्दाखेरि चाहिँ त्यहाँ तपाईँले क्लाइम गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि आफूले घरमै घर नजिक रहेको ब्रोकर अथवा छिमेकी जिल्लामा त कम्तीमा होला होइन, अथवा सदरमुकाममा होला, त्यस्तो खालको ब्रोकरलाई चुज गर्नुभयो भने अझ बेस्ट हुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। केही बुझ्नु भएन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन, त्यहाँ वाट्सएप नम्बर पनि छ, वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ, म केही बुझाउने प्रयास अवश्य गर्नेछु है त। हुन्छ, जाँदा जाँदै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र एउटा भिडियोलाई लाइक गरिदिनु होला, किनकि मलाई हौसला मिल्छ है त। हुन्छ, नमस्ते।